दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट विप्लव समूहले गराएको नेपाल बन्द र बन्दको क्रममा देशका विभिन्न भागमा गराएको बम विस्फोट, आगजनी र सडक अवरुद्धको बारेमा अहिलेसम्म हामीलाई आएका जानकारीका कुराहरूलाई यहाँहरू समक्ष राख्दैछौँ। यति बेला देशको विभिन्न जिल्लाहरूमा शंकात्मक विस्फोटक पदार्थहरू फेला परेका छन्। आज भनेको नेपाल बन्दलाई लक्षित गरी देशका विभिन्न भागमा विस्फोट गराउन तयारी अवस्थामा pressure cooker bomb, time bomb र अन्य बमहरू सुरक्षाकर्मीले बरामद गरेको छ। यसै क्रममा आज बिहानै भक्तपुरको च्यामसिङमा विस्फोटनका लागि तयारी अवस्थामा राखेको बम सुरक्षाकर्मीले डिस्पोज गरिरहेको छ। यसैगरी आज बिहानै मात्र नवलपुरको आरुखोलामा लु 2 ख 108 नम्बरको ट्रकमा पेट्रोल बम प्रहार गरिएको छ। पेट्रोल बम प्रहारबाट ट्रकका चालक सामान्य घाइते भएका छन् भने ट्रक जलेर नष्ट भएको छ। यसैगरी मोरङको हरैचा स्थित विस्फोटको लागि तयारी अवस्थामा राखेको बम नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। त्यसैगरी अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क स्थित एउटा विद्यालय र बागलुङको बागलुङ नगरपालिका 2 कुले चोकमा पनि शंकात्मक विस्फोटक पदार्थ फेला परेको छ। त्यसैगरी रौतहटको सदरमुकाममा पनि बम फेला परेको छ भने उता कपिलवस्तुको 2 स्थानमा पनि शंकात्मक वस्तु फेला परेको छ। ती सबै विस्फोटक पदार्थहरू आज भनेको नेपाल बन्दलाई लक्षित गरी विप्लव समूहले राखेको हुन सक्ने अनुमान गरिएको छ। बन्दको पूर्व सन्ध्यामा हिजो राजधानीको विभिन्न ठाउँमा बम विस्फोट हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो। त्यसैगरी राजधानी आसपासका जिल्ला ललितपुर र भक्तपुरमा पनि विस्फोटक पदार्थहरू फेला परिएको थियो। काठमाडौँको घटेकुलो, सुकेधारा र चन्द्रगिरीमा विस्फोटक पदार्थ विस्फोट हुँदा 4 जनाको ज्यान गएको थियो भने 8 जना घाइते भएका छन्। सुकेधारा र घटेकुलोमा मृत्यु हुने विप्लव माओवादीकै कार्यकर्ता रहेको प्रहरीले जानकारी गराएको छ। बम बनाएर बिहानीको 5 बजे विस्फोटन हुने टाइम राखिएको, तर प्राविधिक कारणले बेलुकीको 5 बजे सेटिङ हुन गएकोमा टाइम बम हिजो साँझ विस्फोट भएर आफ्नै कार्यकर्ताको मृत्यु भएको थियो। यसैगरी आज बिहानैदेखि देशको विभिन्न ठाउँमा बमहरू फेला परेका छन्। पृथ्वी राजमार्ग स्थित धादिङको महादेव बेसीमा भेटिएको प्रेसर कुकर बमलाई नेपाली सेनाको टोलीले 4 घण्टा लाएर डिस्पोज गरेको छ। गैराती करिब 1 बजेतिर बम राखेको सूचनाको आधारमा गजुरीबाट गएको नेपाली सेनाको टोलीले बमलाई निष्क्रिय पारेको हो। यसैगरी धादिङकै नौबिसीमा पनि शंकात्मक वस्तु फेला परेको छ। उक्त क्षेत्रलाई नेपाली सेना र नेपाल प्रहरीले नियन्त्रणमा लिई डिस्पोज गर्ने कार्य गरिरहेको छ। त्यसैगरी देशका विभिन्न ठाउँहरूमा पनि विस्फोटक पदार्थहरू भेटिएका छन्, जसलाई नेपाली सेना र नेपाल प्रहरीले निष्क्रिय पार्ने काम गरिरहेको छ। आजको नेपाल बन्दलाई लक्षित गरी विप्लव समूहले विभिन्न ठाउँमा गरिएको विस्फोट र आगजनीको घटनालाई मध्यनजर गर्दै गृह मन्त्रालयले सुरक्षा संयन्त्र निकै नै कडा बनाएको छ र सुरक्षा निकायलाई सतर्क रहन आह्वान गरेको छ। त्यसैगरी आज बिहानैबाट विप्लवका कार्यकर्ताले देशका विभिन्न ठाउँमा सवारी साधन तोडफोड आगजनी गरेका छन्, जसले गर्दा पूर्व पश्चिम राजमार्ग, बीपी राजमार्ग, अरनिको राजमार्ग लगायत अन्य राजमार्ग समेत प्रभावित भएका छन् र गाडीहरू थोरै मात्रामा फटाफटा चलेका छन् भने विभिन्न स्थानमा भएको विस्फोटको घटनाले गर्दा सर्वसाधारण त्रासित भएका छन्। यस्तै घटना र ताजा ताजा जानकारीको लागि हाम्रो मेलोडी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद। दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट विप्लव समूहले गराएको नेपाल बन्द र बन्दको क्रममा देशका विभिन्न भागमा गराएको बम विस्फोट, आगजनी र सडक अवरुद्धको बारेमा अहिलेसम्म हामीलाई आएका जानकारीका कुराहरूलाई यहाँहरू समक्ष राख्दैछौँ।
यति बेला देशको विभिन्न जिल्लाहरूमा शंकात्मक विस्फोटक पदार्थहरू फेला परेका छन्। आज भनेको नेपाल बन्दलाई लक्षित गरी देशका विभिन्न भागमा विस्फोट गराउन तयारी अवस्थामा pressure cooker bomb, time bomb र अन्य बमहरू सुरक्षाकर्मीले बरामद गरेको छ। यसै क्रममा आज बिहानै भक्तपुरको च्यामसिङमा विस्फोटनका लागि तयारी अवस्थामा राखेको बम सुरक्षाकर्मीले डिस्पोज गरिरहेको छ। यसैगरी आज बिहानै मात्र नवलपुरको आरुखोलामा लु 2 ख 108 नम्बरको ट्रकमा पेट्रोल बम प्रहार गरिएको छ। पेट्रोल बम प्रहारबाट ट्रकका चालक सामान्य घाइते भएका छन् भने ट्रक जलेर नष्ट भएको छ। यसैगरी मोरङको हरैचा स्थित विस्फोटको लागि तयारी अवस्थामा राखेको बम नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। त्यसैगरी अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क स्थित एउटा विद्यालय र बागलुङको बागलुङ नगरपालिका 2 कुलेचोकमा पनि शंकात्मक विस्फोटक पदार्थ फेला परेको छ। त्यसैगरी रौतहटको सदरमुकाममा पनि बम फेला परेको छ भने उता कपिलवस्तुको 2 स्थानमा पनि शंकात्मक वस्तु फेला परेको छ। ती सबै विस्फोटक पदार्थहरू आज भनिएको नेपाल बन्दलाई लक्षित गरी विप्लव समूहले राखेको हुन सक्ने अनुमान गरिएको छ। बन्दको पूर्व सन्ध्यामा हिजो राजधानीको विभिन्न ठाउँमा बम विस्फोट हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो। त्यसैगरी राजधानी आसपासका जिल्ला ललितपुर र भक्तपुरमा पनि विस्फोटक पदार्थहरू फेला परिएको थियो। काठमाडौँको घटेकुलो, सुकेधारा र चन्द्रगिरीमा विस्फोटक पदार्थ विस्फोट हुँदा 4 जनाको ज्यान गएको थियो भने 8 जना घाइते भएका छन्। सुकेधारा र घटेकुलोमा मृत्यु हुने विप्लव माओवादीकै कार्यकर्ता रहेको प्रहरीले जानकारी गराएको छ। बम बनाएर बिहानीको 5 बजे विस्फोटन हुने टाइम राखिएको, तर प्राविधिक कारणले बेलुकीको 5 बजे सेटिङ हुन गएकोमा टाइम बम हिजो साँझ विस्फोट भएर आफ्नै कार्यकर्ताको मृत्यु भएको थियो। यसैगरी आज बिहानैदेखि देशको विभिन्न ठाउँमा बमहरू फेला परेका छन्। पृथ्वी राजमार्ग स्थित धादिङको महादेव बेसीमा भेटिएको प्रेसर कुकर बमलाई नेपाली सेनाको टोलीले 4 घण्टा लाएर डिस्पोज गरेको छ। गैराती करिब 1 बजेतिर बम राखेको सूचनाको आधारमा गजुरीबाट गएको नेपाली सेनाको टोलीले बमलाई निष्क्रिय पारेको हो। यसैगरी धादिङकै नौबिसीमा पनि शंकात्मक वस्तु फेला परेको छ। उक्त क्षेत्रलाई नेपाली सेना र नेपाल प्रहरीले नियन्त्रणमा लिई डिस्पोज गर्ने कार्य गरिरहेको छ। त्यसैगरी देशका विभिन्न ठाउँहरूमा पनि विस्फोटक पदार्थहरू भेटिएका छन्, जसलाई नेपाली सेना र नेपाल प्रहरीले निष्क्रिय पार्ने काम गरिरहेको छ। आजको नेपाल बन्दलाई लक्षित गरी विप्लव समूहले विभिन्न ठाउँमा गरिएको विस्फोट र आगजनीको घटनालाई मध्यनजर गर्दै गृह मन्त्रालयले सुरक्षा संयन्त्र निकै नै कडा बनाएको छ र सुरक्षा निकायलाई सतर्क रहन आह्वान गरेको छ। त्यसैगरी आज बिहानैबाट विप्लवका कार्यकर्ताले देशका विभिन्न ठाउँमा सवारी साधन तोडफोड आगजनी गरेका छन्, जसले गर्दा पूर्व पश्चिम राजमार्ग, बीपी राजमार्ग, अरनिको राजमार्ग लगायत अन्य राजमार्ग समेत प्रभावित भएका छन् र गाडीहरू थोरै मात्रामा फटाफटा चलेका छन् भने विभिन्न स्थानमा भएको विस्फोटको घटनाले गर्दा सर्वसाधारण त्रासित भएका छन्। यस्तै घटना र ताजा ताजा जानकारीको लागि हाम्रो मेलोडी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।